नमस्ते आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी यो सन्ध्याकालीन समयमा हामी दुबई फोटो फ्रेमतिर लागिरहेका छौँ र यदि यहाँले यो भिडियो हेर्नुहुन्छ भने कृपया 18 राज युट्युब च्यानललाई लाइक, सब्सक्राइब र बेलको घन्टी थिच्न नबिर्सनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यतिखेर हामी लिफ्टमा माथि गइरहेका छौँ।
नमस्ते यहाँहरू सम्पूर्णलाई, यो हाम्रो 18 राज युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। यतिखेर हामी दुबईको जाबिल पार्क स्थित 100 मिटर अग्लो यो विश्वको सबैभन्दा ठुलो फोटो फ्रेममा नयाँ दुबई र पुरानो एक दशक अगाडिको दुबई र पुरानो दुबई नयाँ दुबईले हामी निहालिरहेका छौँ। यहाँले पनि निहाल्न सक्नुहुनेछ। यहाँको समय बिहान 10 बजीदेखि बेलुका 7 बजीसम्म हो र यसको टिकट मूल्य मात्रै 50 दिरहम हो। धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर हामी यो फोटो फ्रेमको माथिल्लो तलबाट तल ग्राउन्ड फ्लोरतिर निलिरहेका छौँ। लाइटको यो रिफ्लेक्सनले गर्दा कि छायाले गर्दा एकदमै सुन्दर देखिएका छ।
फ्रीबाट क्रस गर्ने माथिको भ्यू हो, यहाँले हेर्न सक्नुहुन्छ। हामी यतिखेर यो सन्ध्याकालीन अभिवादनसँगै यहाँलाई
हौ त्यसो भने यस भिडियोलाई निहाल्नुहुने तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, यतिखेर यो जाबिल पार्कको 100 मिटर माथि फोटो फ्रेमबाट उत्तरीतर्फ करामाको पुरानो भूभागलाई निहाल्दाखेरि एकदमै सुन्दर र आकर्षक ढङ्गले देखिएको दृश्य हो यो। यो लगभग 2000को दशकतिर यसको यो भवनहरू यस्ता खालका थिए। यतिखेर हामीले यो शेख रसिद रोड पनि देख्न सक्छौँ। त्यस अगाडि हामीले करामातिर निहालिरहेका छौँ। यो एकदमै सुन्दर र मनमोहक पुरानो दृश्य हो र यसको अर्कोतर्फ हामीले नयाँ दृश्य हेर्नेछौँ र यो सुन्दर दृश्य अहिलेको नयाँ दुबईभन्दा फरक छन् र भोलिको दिनमा यो इतिहासको पाना बन्नेछन् भन्ने हामीले लागेको छ। र यतिखेर यो सन्ध्याकालीन अवस्थामा पनि यो एकदमै सुन्दर र मनमोहक दृश्य हामीले देख्न सक्छौँ। र यो जाबिल पार्कको 3 नम्बर गेट अगाडि शेख रसिद रोड हो। यसमा अहिले अन्डरपास टनल बनिसकेको छ।
यतिखेर यो जाबिल पार्कको छेउमा यहाँको शेख युएईको प्रधानमन्त्री शेख मोहम्मद को चाहिँ हामीले फोटो हेर्न सक्छौँ। उहाँको यो एकदमै युनिक ढङ्गले खिचेको बनाएको एउटा आर्टिफिसियल फोटो छ, जुन जाबिल पार्क, जाबिल र जाबिल पार्कको बिचमा रोडको छेउमा छ, ठिक फोटो ट्रेड सेन्टरको छेउमा। यो एकदमै रमणीय र सुन्दर दृश्य यहाँले हेर्न सक्नुहुनेछ।
यो सन्ध्याकालीन उज्यालोमा एकदमै सुन्दर छ। यो जाबिल रोडको ठिक उता ट्रेड सेन्टर, यसै गरी 830 मिटर दुनियाँकै एकदमै अग्लो भवन बुर्ज खलिफा रहेको छ।
अलि भन्नु है, in from 95 kilometer away. के भयो यो प्लेमा भएन जस्तो अब यसको बारेमा फाइनेन्सियल सेन्टरको बारेमा डिटेल दिएको पछि फोटो लिएर राख्यो भने पनि हुन्छ नि। ए हुन्छ होइन। पछि यसको बारेमा जस्तो इमिरेट्स टावरको भयो, यो सबै डिटेल छ। सेभेन ए सेन्ट्रल बाटो DFR of Zaabeel park, Zaabeel park.
लाइट आएपछि त जाम
भयो। भयो।
यतिखेर हामी दुबई फोटो फ्रेमको
उताबाट भिन्दैन।
बाहिरिने ठाउँमा छौँ।
ल दुबई फ्रेममा आयो।
यो दुबईको 150 मिटर विश्वको सबैभन्दा ठुलो फोटो फ्रेमको मुनि छौँ। भर्खरै हामी यो फोटो फ्रेमको माथिल्लो टपमा पुगेर दायाँतिर बुर्ज खलिफा, बुर्ज लगायत एमिरेट्स टावर हेरेर हामी झरेका हौँ भने यसरी नै करामातिरको पुरानो दुबई हेऱ्यौँ हामीले। र तल 5D छन् जुन 50 इयर पछाडिको जुन आधुनिक दुबईलाई एउटा एनिमेसनद्वारा चाहिँ प्रस्तुत गरेको छ। एकदमै रमणीय सिन हेर्न सक्नुहुनेछ भने जस्ट इन्ट्रीमा भित्रिँदै गर्दाखेरि तपाईँले हेर्न सक्नुहुनेछ पुरानो दुबईको म्युजियमको विभिन्न खालको पुरातात्विक सामानहरू छन्। यहाँले हेर्न सक्नुहुनेछ। यो एकदमै ठुलो फोटो फ्रेममा हामी यति यो सन्ध्याकालीन साँझमा घुमिरहेका छौँ। माथि फोटो फ्रेमको मुनि हामीले यहाँबाट मान्छेहरू पनि हेरिरहेका देख्न सकिन्छ। यतिखेर चाहिँ सबै दर्शक महानुभावहरूलाई बाहिरिँदै यो फोटो फ्रेमको यो अन्तिम क्षणमा आइसकेको छौँ। बिहान 10 बजीदेखि बेलुकाको 7 बजीसम्म हो। यो 7 बजिसकेको अवस्थामा यतिखेर यो बन्द हुने अवस्थामा छन्। धन्यवाद।